पहिलो केमो। डेरा सरेकै साँझ उहाँलाई पहिलो केमोथेरापीको लागि अस्पताल गएर ब्लड दिनुपर्ने र भर्ना पनि हुनुपर्ने भयो। उहाँले भन्नुभयो, आज केमोसेमो चढाउने होइन क्यार, तिमी बुवासँग कोठामै बस, म एक्लै अस्पतालमा सुत्छु आज। काम केही हुँदैन, बेकार तिमीले किन दुःख पाउनु पर्यो। त्यो रात त्यसै गरियो। भोलिपल्ट डाक्टर विनित तलवारको टिमले सबै रिपोर्ट हेऱ्यो। डाक्टर तलवारले केमो लेखिदिए। डेकोटिन, बायोबोरिन, फ्लुरासिल अर्थात् फोल्फेक्स 4 रोजिन औषधिको पर्चा सिस्टरले मेरो हातमा थमाइदिन्। म गएँ अस्पतालभित्रकै संयोग फार्मेसीमा। भिड अत्यधिक थियो। नेपाली बिरामीको सङ्ख्या पनि निकै थियो। मैले जानी नजानी हिन्दी बोल्दै मेडिसिनको पर्चा थमाइदिएँ। मेरा आँखा सरर औषधिको र्याकमा दौडिए। कति औषधि त मैले नामै नसुनेका र कति चिनेका औषधिका बट्टा सिसीहरू थिए। हामीले लो क्वालिटीको भन्ने क्याल्सियम ओमेप्राजोल जस्ता कतिपय औषधि त्यत्रो भव्य अस्पतालमा देख्दा मलाई अचम्म लाग्यो। धेरै बोनस पाउने लोभले त्यस्तो औषधि राख्ने गर्छन् मेडिकलवालाहरू। हाम्रो अर्घाखाँचीको मेडिकलमा हामीले बढी कमिसनको लोभले कहिल्यै लो क्वालिटीका औषधि राखेनौँ। सोचे, यत्रो अस्पताल जहाँ बिरामीहरू क्यान्सर लागेर आएका छन्, जसको जीवनको कुनै ग्यारेन्टी छैन, त्यस्तो ठाउँमा पनि यस्ता स्तरहीन औषधि राखिदिने पैसाको निम्ति। फार्मेसीवालासँग यसबारेमा कुरा गरौँ जस्तो लाग्यो, तर के गर्नु, आफूलाई राम्ररी हिन्दी बोल्न नआउने। औषधि लिएर गएँ वार्डमा। हामी जनरल बेडमा थियौँ। पहिला उहाँलाई भमिट नहुने औषधि खान दियो। एकछिनपछि केमोथेरापी सुरु भयो। केमो चढाउँदा चढाउँदै भमिट हुन थाल्यो। आफै भाँडो थाप्नुभयो, म आत्तिएछु। एकछिन टाउको थामिदिएँ। पहिलो केमोमै त्यस्तो भएपछि पछि पछि झन् के हुने होला। बाहिर निस्केर सोचमग्न भएँ। आँसु तरतरी बग्न थाल्यो। बाथरुममा गएर मुख धोएँ। अलि फ्रेस भएपछि उहाँको सामु आएँ। भमिट थामिएको थियो। दुवैजनाले हेराहेर गर्दै रुन्चे पाराले मुसुक्क हाँस्यौँ। सायद उहाँले मलाई हेर्ने बित्तिकै बुझिसक्नु भएको थियो। ओठले मुस्काएर ढाँट्न खोजे पनि राता आँखाले कसरी लुकाउन सक्थे मुटु निचोरिएको यथार्थ। अस्पतालमा भर्ना भएका बिरामीलाई खाना पनि दिँदो रहेछ। बिहानै चिया बिस्कुट, 9-10 बजेतिर ब्रेकफास्ट, दिउँसो 1 बजे लन्च, अपराह्न 5 बजे फेरि चिया बिस्कुट र राति खाना। त्यसको चार्ज बेड चार्जमै जोडिएको हुने रहेछ। हाम्रो बेड छेउ कृषि विकास बैङ्कका रिटायर्ड अफिसर शेखर प्रधानको बेड थियो। उहाँको अपरेसन सकेर रेडिएसन र केमोथेरापी सँगसँगै चलिरहेको थियो। खाना पटक्कै रुच्दैन, तैपनि खाइ नै रहन्छु भन्नुहुन्थ्यो। उहाँको हिम्मत देखेर म निशब्द बन्थेँ। उहाँको साथमा सधैँ ल्यापटप हुन्थ्यो। लाग्थ्यो अस्पतालको बेड पनि अफिस बनेको छ। उहाँ बेडमै बसेर केमो सँगसँगै डायरीका पानाहरू पनि पढ्ने गर्नुहुन्थ्यो। उहाँले 2032 सालदेखि नै नियमित रूपमा दैनिकी लेख्न थाल्नुभएको रहेछ। हरेक दिनको हरेक घटनाक्रम उहाँले क्रमबद्ध रूपमा लेख्दै जानुहुन्थ्यो। कस्तो राम्रो बानी। उहाँका 3वटी छोरी रहेछन्, तर तिनैजनाको बिहे भएको। अस्पतालमा बुढाबुढी र एकजना सालो। म हेरिरहन्थेँ उहाँहरूको जोडीलाई, आपसमा कस्तो माया। बुवा र म आलो पालो बस्थ्यौँ अस्पतालमा। भोलिपल्ट दिउँसो एक दिन कोठा गएर खाना बनाएर खाएर आउनु पर्यो भन्दै निस्किएँ। आउँदा कसरी आइएछ कुनी, जाँदा त कता कता गएँ कता कता। जति हिँडे पनि सोमबजार पार्क नै भेटाउँदिनँ। 15 मिनटको बाटो 1 घन्टा हिँड्दा पनि नभेटेपछि सोधेँ एउटालाई, भाइ साहब यो सोमबजार पार्क किधर है? उसले बाटो बताइदियो। म धेरै अगाडि पुगिसकेकी रहेछु। पार्क पुगिसकेपछि कोठा पत्ता लगाउन गाह्रो भएन। म कोठामा आएर खाना बनाई खाएर जान्थेँ अस्पताल। त्यसपछि बुवा आउनुहुन्थ्यो कोठामा, खाना खाएर एकछिन पल्टिनुहुन्थ्यो। त्यसपछि म दिनभर अस्पताल हुन्थेँ श्रीमानसँगै। साथमा ल्यापटप हुन्थ्यो जसमा ई कान्तिपुर, नागरिक न्युज, अनलाइन खबरहरू हेर्थेँ। श्रीमान आफै पनि फेसबुकमा आफ्नो बारेमा अपडेट गरिरहनुहुन्थ्यो। साथीभाइ, इष्टमित्र, शुभचिन्तकहरू सबैले गेट वेल सुन भनेर मेसेज गरिरहेका हुन्थे। नेपालमा पहिले कान्तिपुरको भित्री पेजमा, त्यसपछि नागरिकले फ्रन्ट पेजमा उहाँको बारेमा समाचार छापेको रहेछ। त्यसपछि धेरैलाई थाहा भयो। प्रधानजीले पनि भन्दै हुनुहुन्थ्यो, मैले नागरिकमा पढेको थिएँ डाक्टर साहबको बारेमा। फेसबुक त म पनि हेर्थेँ, तर अफलाइन बसेर। अनलाइन देखे कस्तो छ, अनलाइन देखे कस्तो छ अहिले भन्दै सोधिहाल्थेँ। मेरो मन दुख्थ्यो। फेरि क्यान्सर यस्तो रोग रहेछ, सुरु सुरुमा बाहिरबाट हेर्दा केही थाहै नहुने। ठिक छैन भनौँ, त्यस्तो नदेखिने, ठिक छ भनौँ, आफूलाई ढाँटेको हुन्थ्यो। भोलि त्यही प्रश्न, पर्सि त्यही प्रश्न। कोही कोही त कति अविवेकी हुन्थे भने प्याच्च सोधिहाल्थे, कहिलेसम्मको डेट दिएको छ। यस्तो झेल्नुभन्दा त बरु अफलाइन बस्यो ढुक्क। अस्पताल बसेको 3 दिनपछि डिस्चार्ज गरिदिए। फर्कियो उही भाडाको फ्ल्याटमा। पहिलो केमोपछि साह्रै गाह्रो भयो उहाँलाई। पेट दुख्ने, डायरिया, भमिटिङ सबै, खाना पटक्कै रुचेन। मैले कतै सुनेको थिएँ काँचो केरा खाँदा पेट ठिक हुन्छ भनेर। सब्जी मन्डीबाट काँचो केरा ल्याएँ। त्यसलाई अलिअलि मात्रै खुड्केर उसिनेर खान दिएँ। बिचरा मिठो नभएर पनि खानुभयो। भोलिपल्ट अलिकति हिँड्नुपर्छ भनेर बुवा र म उहाँलाई लिएर पार्क गयौँ। त्यस्तो तगडा हिँड्दा मैले भेट्टाउनै नसक्ने मान्छे अहिले बिस्तारै हिँड्ने हुनुभएको थियो। निधार र टाउकोबाट चिटचिट पसिना निस्किरहेको थियो। पार्कको दुबोमा गएर बस्यो। नन्द ज्वाइँ भान्जा लिएर त्यहाँ टुप्लुक्क आइपुग्नुभयो। उहाँहरूले सोध्नुभयो, दाइलाई केमोपछि कस्तो छ?
उफ, गाह्रो भो, सकिन्न क्या, उहाँले भन्नुभयो। मलाई कस्तो कस्तो भयो। न म आँसु देखाउन सक्थेँ, न त लुकाउन नै। श्रीमानको कष्ट मैले देखिरहेकी छु, अनुभूति गरिरहेकी छु, तर कति विवश म, तुलुतुलु हेर्नुबाहेक केही गर्न सक्दिनँ। घरिघरि लाग्थ्यो, मसँग कुनै जादुको छडी हुन्थ्यो त उहाँको रोग भगाइदिन्थेँ। त्यसपछि परीक्षण गर्दा सम्पूर्ण रिपोर्टहरू नर्मल। डाक्टरहरू पनि छक्क, इष्टमित्र, साथीभाइ, आफन्तजन सबै दङ्ग। उहाँलाई सान्त्वना दिन भने, फर्स्ट केमोमा धेरै गाह्रो हुन्छ रे, पछि दोस्रो तेस्रोमा कम हुँदै जान्छ रे, सबैले यही भन्छन्। उहाँको हिम्मत जगाइराख्न मैले यो कुरा गरेकी थिएँ, नत्र त उहाँ आफै डाक्टर, सबै थाहा हुन्छ नि। 3-4 दिनपछि केमोको साइड इफेक्ट कम भएर गयो, तर उहाँको कुम दुख्न कति पनि कम भएको थिएन। पेन किलर त मकै भटमास जसरी खानु पर्थ्यो। मैले डाक्टर तलवारसँग सोधेँ पनि, यो पेन कैसे कम होगा? तलवारले भने, 3-4 केमो के बाद पेन आफसे आफ चला जाएगा। त्यति सुनेपछि अलि ढुक्क भएँ। 3-4वटा केमोथेरापी बाँकी थियो, सायद त्यसपछि दुखाइ हराउँछ कि।